यो कार्यलाई सफल बनाउन आफ्नो बहुमूल्य समय छोडेर यहाँ आउनुभएका सबैलाई स्वागत सम्मान, हृदयदेखि सम्मान गर्दै स्वागत गर्दै यो स्वागत। धन्यवाद उहाँलाई। आजको उद्घाटन समारोहका अध्यक्ष बेलबारी चिसाङ साझेदारी वनका दाउराको घरमा खाना पकाउन विभिन्न प्रयोजनका लागि दाउराको समेत व्यवस्थापन यहाँबाट हुने भएकोले अब हाम्रा वनहरू पनि नमासिने भने एकतिर दाउराको अभाव हुने अवस्थाको अन्त हुने।
धन्यवाद। यस तिरुपति आर्यघाटका अध्यक्ष श्री।
चित्त बुझाउँदा।
नर्सरीमा हुन्छ। अब यसको विज्ञानले के भन्छ भने यसको जरा बढ्नलाई अलिकति खुकुलो हलुको माटो चाहिन्छ र बिरुवा सानो भए पनि त्यसको लागि हामीले खाडल जति ठुलो बनायौँ त्यहाँपछि भरिएको माटो खुकुलो माटो हुन्छ। खुकुलो माटो चाहिँ अमलो जरा वृद्धि गर्नलाई सजिलो हुन्छ। त्यो कम्प्याक्ट माटोमा भन्दा खुकुलो माटोमा सजिलो हुने हुनाले अलिकति ठुलो खाल्डो बनाऊ, 1 फिट गहिरो, 1.5 फिट गहिरो, 1 हात गहिरो होस् अनि गोलाइमा 1 हातको आओस् त्यस्तो खाल्डो र अनि राम्रो मलिलो माटो यसको नजिकै जराको नजिकै रहने सक्ने भयो भने र त्यसमा फेरि काँचो गोबर मल चाहिँ र डाइरेक्ट धेरै मल भएको कुखुराको मल हाल्नु हुँदैन। कुखुराको मलले धेरै गर्मी गराउँछ, यो बिरुवा मर्छ। गोबर माटो पनि काँचो गोबर हाल्नु हुँदैन, पाकेको माटो थोरै मल रोपिनुपर्छ। रोप्दाखेरि कहिलेकाहीँ हामीले धेरै गहिरो पारेर रोपिदिन्छौँ अनि मर्छ बिरुवा। माथि जरा देखिने गरी धेरै हाइटमा पनि हुनु भएन। यसलाई राखिदिनुहोस्, अलिकति गहिरो बनाउनुहोस्। यतिको भएपछि
हाम्रो किरण भाइको पनि लिएन हौ, कहिलेकाहीँ त्यहाँ खालि पत्रकार बनाइदिन्छ यहाँ।
व्यवस्थापन समूहबाट यस रङ्गेलीको तिरुपति आर्यघाटमा दाउरा डिपो सञ्चालनको उद्घाटन कार्यक्रमका अध्यक्ष बेलबारी चिसाङ साझेदारी वन व्यवस्थापन समूहका संयोजक दिनेश गिरिज्यू। यसतिर छ राजमार्गदेखि दक्षिणतिरको धेरै भाग वन क्षेत्र बिनाको खाली भाग छ अहिले हाम्रो जिल्लाको नक्सा हाम्रो अवस्थिति हेर्दाखेरि। र उत्तरी क्षेत्रमा भएको वनको वन पैदावार दक्षिणी भेगसम्म ल्याउनका लागि यो जिल्लामा साझेदारी वन व्यवस्थापन कार्यक्रम केही वर्षदेखि सञ्चालनमा छ। बेलबारी चिसाङ साझेदारी वन विगत 2 वर्षदेखि सञ्चालन।